तपाईँले जस्तै अहिले पछिल्लो समयमा सावित्री सुवेदीले चाहिँ मानहानिको मुद्दा लगाइयो भन्ने तपाईँले हामीलाई खबर गर्नुभयो, वास्तवमा यो सत्य तथ्य के हो?
हजुर।
यो
उहाँले केस दर्ता गराएको भनेर 1260 उहाँ आफैले म्यासेज पनि गर्नुभएको छ मलाई होइन। 1260 केस नम्बर चाहिँ, अनि मैले टेकुमा गएर केस दर्ता गराएको भनेर भन्नुभएको छ र हामीले बुझ्दाखेरि पनि उहाँले केस दर्ता गराउनु भएको छ।
त्यस केस दर्ता रहेछ।
हजुर।
यो खास के चाहिँ यथार्थ के हो, अलिकति प्रश्न पार्दिनुहोस्। उहाँले मुद्दा लाउनै पर्ने कारण के थियो, तपाईँले के गल्ती गर्नुभएको थियो, अलिकति प्रश्न क्लियर गरिदिनुहोस्।
यो चाहिँ कस्तो छ भनेदेखि अब के कारणले गर्दा उहाँको मानहानि भयो त्यो चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ उहाँले मलाई जुन खालको धम्की दिइराख्नु भएको चाहिँ जब उहाँको घरमा गएर उहाँको आमा बाबाको इन्टरभ्यू लिएर आएँ होइन, सो घरमा पुगेर आएको थाहा पाउने बित्तिकैदेखि नै चाहिँ उहाँले मलाई त्यो भिडियो नहाल होइन, त्यो भिडियो पोस्ट नगर्नु, त्यो भिडियो पोस्ट गर्नुभयो भने राम्रो हुँदैन भन्ने खालको विभिन्न व्यक्तिहरूलाई कल गर्न लगाएर मलाई थ्रेटन दिइराख्नु भएको थियो र पछाडि उहाँले त्यसरी एकैचोटि मैले केस दर्ता गराएँ भनेर उहाँले मलाई मेसेज गर्नुभएको हो।
थ्रेट गर्नु। उहाँको बाबा आमाको घर अथवा उहाँको घरसम्म चाहिँ तपाईँ कसरी पुग्नुभयो?
उहाँको घरसम्म चाहिँ म कसरी भनेदेखि जस्तो म खोज पत्रकारिता गर्ने क्रममा मोरङ गएको थिएँ र सिन्धुलीमा जुन केसहरू भयो त्यो पनि मैले गुटिभी मार्फत लगाइसकिसकेको छु होइन। र त्यस पछाडि म मोरङमा जुन कामको लागि गएको थिएँ श्रवण लक्ष्मीको, उहाँहरूको भिडियो पनि तपाईँले गुटिभीमा देख्न सक्नुहुन्छ। र त्यस पछाडि मैले विराटनगरको दुई चारवटा कन्टेन्टहरू क्याच गरिसकिसकेपछि म पछिल्लो समय निकै विवादित बन्दै आइरहेको होइन, विभिन्न आरोप प्रत्यारोप लागिरहेको रामबहादुर बमजन, तपस्वी रामबहादुर बमजनको घरमा पनि पुगौँ भन्ने हिसाबले म रामबहादुर बमजनको घरमा पनि गएँ र उहाँको आमाको र स्थानीयहरूको बाइट लिइसकिसकेपछि सावित्रीजीको पनि त्यहीँ नजिकै भनेको सुनेको थिएँ। सो त्यसैले सावित्रीजीको पनि घरमा जाने निर्णय गरेर म सावित्रीजीकोमा गएर उहाँको बुवा आमाको इन्टरभ्यू लिएर आएँ।
जस्तै उहाँ तपाईँले चाहिँ सावित्रीका बुवा मम्मीको राजी खुसीले लिनुभयो कि अथवा तपाईँले इन्टरभ्यू दिनै पर्छ दिनुहोस् भनेर के कसरी चाहिँ लिनुभयो इन्टरभ्यू?
कुनै पनि पत्रकारले कसैलाई पनि धम्क्याएर अथवा प्रलोभनमा पारेर इन्टरभ्यू लिन मिल्छ र? त्यसरी इन्टरभ्यू दिइन्छ र?
तपाईँले कतै लडाइँ फकाइ त गरे होइन नि?
होइन, त्यस्तो ललाइ फकाइ गरे होइन। त्यसरी ललाइ फकाइ गरेर कसैले तपाईँले कहिले त्यसरी गर्नु भएको छ, त्यो गर्ने कामै होइन नि त होइन। जे छ त्यो वास्तविकता हामीले इन्टरभ्यू लिएर आएको हो।
तर यसमा सावित्रीजीको आपत्ति चाहिँ किन रहेछ? के कुरामा आपत्ति पर्छ? तपाईँले केही उहाँले भन्नुभयो होला यो कुरोमा मेरो विमति छ, यसमा मेरो सहमति छैन, उहाँले पक्कै तपाईँले भन्नु नै भयो होला।
उहाँले चाहिँ बारम्बार के कुरामा चाहिँ आपत्ति जनाइराख्नु भएको छ भने कसले पठायो, किन गयो, मलाई नसोधिकन किन गएको र किन त्यो भिडियो बाहिर ल्याउनु पर्यो, त्यो भिडियो बाहिर ल्याउने होइन, मेरो पर्सनल लाइफ हो, मेरो पर्सनल लाइफ चाहिँ बाहिर ल्याउनु मिल्दैन, मैले अनुमति नदिकन बाहिर ल्याउन मिल्दैन, त्यो चाहिँ बाहिर ल्याउने होइन भन्ने खालको कुरा, त्यतिसम्मको कुरा चाहिँ।
हजुर, त्यसपछि जस्तै तपाईँले उहाँले केस दर्ता गरे भनेर तपाईँले ऊ आफैले तपाईँले खबर गर्नुभयो कि अथवा कोही मार्फत तपाईँलाई चाहिँ खबर आइपुग्यो?
होइन, उहाँले नै मेसेज गरेर मलाई म्यासेजमा चाहिँ के भन्नुभएको छ भने तपाईँलाई मैले केस दर्ता गराइसकिसकेको छु, मेरो मानहानि भएको कारणले गर्दा तपाईँसँग मेरो पर्सनल्ली दुश्मनी केही पनि छैन, केस नम्बर चाहिँ 1260 हो र कल्पनाजी पनि आउँदै हुनुहुन्छ, कल्पना सिन्धुलीबाट आउँदै हुनुहुन्छ, तपाईँलाई एउटा साथीको नाताले अथवा मानवीयताको नाताले चाहिँ जानकारी दिएको भनेर त्यति टेक्स्ट गर्नुभएको छ।
के भनेर मेसेज गर्नुभएको थियो? हजुर, कुन विषयवस्तुमा चाहिँ उहाँको मानहानि भएछ? उहाँले पोइन्टेड गर्नुभयो होला, 1 2 3 कुनै केही भन्नुभयो होला?
छैन, त्यस्तो केही छैन, त्यति हो। तपाईँले त्यो म्यासेज पनि देख्न सक्नुहुन्छ।
इन्टरभ्यू उठेको खास विषय चाहिँ के थियो?
इन्टरभ्यूमा गइसकिसकेपछि बुवा आमाले जे हो यथार्थ बोल्नु भएको छ होइन। पक्कै पनि उहाँको आमा रोइराख्नु भएको छ र बुवाले पनि अघिल्लो समयमा जस्तो सावित्रीजीले पटक पटक पत्रकार सम्मेलनमा पनि भन्ने गर्नुभएको छ कि मलाई बुवाले घरबाट पैसा पठाइदिनुहुन्छ भनेर, र त्यस्तै गरेर कान्छी छोरी बाहिर अस्ट्रेलियामा छ, कान्छी बहिनी अस्ट्रेलियामा छ र उहाँले पनि पैसा पठाइदिनुहुन्छ भनेर भनिराख्नु भएको केसमा मैले इन्टरभ्यू लिँदाखेरि चाहिँ बुवाले हामीसँग कन्ट्याक्ट नभएकै कति धेरै टाइम भइसकिसक्यो, सो
सावित्री, हजुर, सावित्रीजी।
हामीले फोन गर्दाखेरि पनि रिसिभ गर्दैन, मैले पैसा पठाएको छैन, झुटो कुरा बोल्नु हुँदैन नानी भनेर भन्नुभएको छ। र त्यस्तै गरेर कान्छी बहिनी पनि अस्ट्रेलियामा छैन, उही हो कान्छी छोरी, अब अरू कोही बहिनी होला नि मलाई थाहा छैन भनेर त्यसरी कुरा गर्नुभएको छ।
भनेपछि जो उहाँले भन्नुभएको थियो मेरो बहिनी बाहिर छ, बाहिरबाट आउँछ अथवा मेरो घर परिवार चाहिँ सहयोग हुन्छ भनेर चाहिँ उहाँले जुन एउटा भन्नुभएको थियो त्यो चाहिँ पछाडि गलत के अरे गलत सिद्ध भयो होइन, जो तपाईँले इन्टरभ्यू लिइसके पछाडि त्यसमा चाहिँ उहाँको आपत्ति रहेको कुरो यही विषयवस्तुमा।
हजुर।
उहाँले त्यही हो भनेर मलाई तोक्नु भएको छैन होइन। मैले जे हो त्यो वास्तविकता बाहिर ल्याइ पनि सकेको छु, भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, सबै कुरा भिडियोले बोल्छ होइन, त्यहाँ म बोलेको छैन, भिडियोले नै बोले हो। र अब उहाँले आपत्ति मलाई यही कुरामा बाबुआमाको के अरे बाबुआमाले यो भनौँ भनेर तोकेर पनि भन्नुभएको छैन, तर मेरो पर्सनल लाइफ, मेरो बाबुआमाको भिडियो तँलाई किन लिनु पर्यो, किन जानु पर्यो भनेर उहाँको त्यति छ आपत्तिको कुरा चाहिँ त्यो छ।
हजुर, अब अहिले मुद्दा दर्ता भइसकेको छ, तपाईँले पुलिसले कल गरेको छैन, बोलाएको छैन, एउटा यो प्रक्रियामा होला के होला, तर के कारणले चाहिँ तपाईँलाई पुलिसले झिकाइएन, सोधपुछ गरिएन, केही तपाईँलाई केही बारेमा जानकारी छ?
अह छैन, केही पनि जानकारी छैन, केही जानकारी छैन। अब
केसमा चाहिँ दर्ता गरियो तर तपाईँलाई सोधपुछको लागि बोलाइएन।
बोलाएको छैन।
हजुर, अब तपाईँ के गर्नुहुन्छ त?
अब मैले गर्ने भन्दाखेरि पनि अब कानुनले गर्छ होइन। यदि अब उहाँले केस दर्ता गराइसक्नु भएको छ, अब म रङ छु भनेदेखि मलाई कानुनले पक्कै पनि सजाय दिन्छ र उहाँ रङ हुनुहुन्छ भने उहाँले सजाय पाउनुहुन्छ, त्यही हो।
हजुर, तपाईँलाई चाहिँ म आफू गल्ती गरेको छु जस्तो लाग्छ कि लाग्दैन त?
मैले गल्ती गरेको छु जस्तो लागेको भएदेखि त्यति धेरै थ्रिटन आउँदा आउँदै, त्यति धेरै धम्की आउँदा आउँदै मैले त्यो भिडियो पोस्ट गर्ने नै थिइनँ। किनभने पब्लिक फिगर भइसकिसकेपछि कसैको पर्सनल लाइफ हुँदैन भनेर उहाँले रविजीको केसमा पनि भन्नुभएको छ होइन। सो हामी पनि धेरैजना तपाईँहरू मिडियाकर्मीहरू पनि जानुहुन्छ र हामी पनि जान्छौँ पब्लिक फिगरको घरमा होइन, त्यहाँको भिडियोहरू क्याप्चर गर्छौँ। सो त्यसै क्रममा म उहाँ गएर, उहाँको घरमा गएर चाहिँ भिडियो ल्याउँदाखेरि मैले गल्ती गरेँ जस्तो मलाई लाग्दैन।
हजुर, भनेपछि पत्रकारको एउटा मापदण्डभित्र रहेर सत्य तथ्य र निर्भीक पत्रकारिताभित्रै तपाईँ आचार संहिताभित्र रहेरै काम गरिरहेको छु जस्तो लागिरहेको छ तपाईँलाई।
हजुर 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 एकदमै।
हजुर, अब तपाईँको अगाडि प्रोसेस चाहिँ के हुन्छ त? जस्तै अघि उहाँले यदि कानुन रूपमा अथवा मुद्दा दर्ता गरेर म पनि कानुन रूपमा अगाडि बढ्छु भन्नुभयो होइन, कसैसँग के यसको यो विषयमा के बुझ्नु भएको छ अथवा सहकारी अथवा कसैसँग चाहिँ यसो गरेर बढ्ने अगाडि जाने भन्न चाहिँ के भन्नुभएको छ?
त्यो टाइमै पाइरहेको छैन। म भ्याली आउट थिएँ होइन। सो बाहिरबाट हिजो अस्तिको दिन बेलुका मात्रै आइपुगेको। हिजो पनि मेरो पर्सनल कामहरू पनि थियो, त्यसले गर्दाखेरि अलिकति बिजी बिजी पनि भइराखेको छु र अब पछाडि फर्दर चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ।
त्यही फर्दर म सोधिरहेको छु तपाईँलाई, जस्तै उहाँले अहिले पुलिसले सोध्नुको लागि बोलाउनु भएको छैन होइन, नबोलाइसके पछाडि तपाईँ यतिकै कहिले बोलाउँछ र जाउँला भनेर पर्खिनु बस्नुहुन्छ कि अथवा उहाँलाई पनि प्रतिमुद्दा हाल्नतिर लाग्नुहुन्छ कि अथवा के गर्नुहुन्छ भन्ने?
हजुर। यो चाहिँ कस्तो छ भनेदेखि जस्तो उहाँले मुद्दा हालिसकेपछि पक्कै पनि केस दर्ता भइसकिसकेपछि त बोलाइ नै हाल्छ होला होइन, त्यसको लागि पनि छँदैछ। र जुन किसिमले उहाँले मलाई भनिराख्नु भएको छ त्यसको सोधपुछमा जाँदाखेरि नै त्यो सबै कुरा छानबिन भइहाल्छ।
मतलब तपाईँ उहाँ गएर बुझिसक्नुभयो, उहाँ कति केस नम्बर कति भन्नुभयो यहाँले?
1260।
1260। केस नम्बर 1260मा चाहिँ यो त पिल्लर नम्बर होला नि त।
खोइ के हो त्यो चाहिँ मलाई थाहा छैन, म गएको छैन, मैले कुनै लयरलाई चाहिँ पठाएको।
भएको होला पक्कै पनि। अहिले कुन मिडियासँग आबद्ध हुनुहुन्छ तपाईँ?
म गुड टिभी मेरो आफ्नै च्यानल हो, मैले खोलेको 1.5 इयर्स जति भइसकिसक्यो।
कति भयो तपाईँ यहाँ गर्नुभएको? योभन्दा अगाडि कहाँ कार्यरत हुनुहुन्छ तपाईँ चाहिँ?
म क्लासिक एफएममा 2 इयर्स काम गरेँ मैले र त्यस पछाडि लाइक नेपाल डट कममा काम गरेँ, त्यो पछाडि मैले आफ्नै च्यानल चलाइरहेको छु।
चलाउनु भएको छ।
हजुर।
भनेपछि अझै यसलाई के तपाईँले धम्की सम्झेर डराएर अब पत्रकारितै छोड्छु अथवा यस्तो गर्छु भनेर तपाईँलाई लाग्दैन नि?
छैन, त्यस्तो लाग्ने भएदेखि मैले त्यो भिडियो नै पोस्ट गर्ने थिइनँ होइन। कसैले धम्की दिँदैमा अथवा कसैले चाहिँ थ्रिटन दिएको भरमै चाहिँ सत्य कुरा बाहिर ल्याउनलाई रोक्नुहुन्न भन्ने खालको मेरो मनसाय हो र जसरी पनि सत्य कुरा चाहिँ बाहिर आउनुपर्छ भन्ने खालको सोचाइ भएको भएरै मैले वास्तविकता बाहिर ल्याउन खोजेको हो।
खोज्नुभयो।
हजुर।
हुनसक्छ गङ्गाजी, जस्तै तपाईँले सत्य तथ्य नै न्युज ल्याउनु भयो, तर होइन केही मिडियाहरूमा चाहिँ कस्तो हुन्छ भने अलिकति नभएका अथवा सत्य तथ्यलाई बङ्ग्याएर होइन शीर्षक बटारेर अथवा चाहिँ अलिकति बढाइ चढाइ गरेर ल्याउने पनि अहिले पछिल्लो न्यू मिडियाले गरिरहेका छन् होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
यो चाहिँ कस्तो हुन्छ भनेदेखि जो कोही पनि पत्रकारहरू हुनुहुन्छ होइन, आफूले पत्रकारिता गरिराख्नु भएको छ भने एउटा कानुनसम्मत रूपमा गर्दाखेरि राम्रो हुन्छ। बढाइ चढाइ गर्यो भनेदेखि पछि आफै नै त्यसको सजायको भागीदार हुन्छ र त्यस्तो काम चाहिँ नगर्दै राम्रो हो। जो असली पत्रकार हुनुहुन्छ भनेदेखि चाहिँ कसैले पनि त्यस्तो काम गर्नुहुन्न होला I think, र त्यो गर्नुभएको छ भने पनि त्यो नगर्दाखेरि नै राम्रो हुन्छ।
गर्नुहुन्छ।
हजुर।
हुन्छ गङ्गाजी, हामी कार्यक्रमको बिल्कुल अन्तिम आइसक्यौँ र यहाँको हामी थोरै जानकारी लियौँ, जानकारी गराइदिनु भयो होइन, यहाँको पछिल्लो घटनाक्रमको बारेमा बताइदिनु भयो। हजुर, हामी अब कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ र छुट्नुभन्दा अगाडि इन्द्रजीले चाहिँ यो कुरो मलाई सोधिदिएको भए हुन्थ्यो, यो कुरो चाहिँ मलाई भन्न मन लागेको थियो, मेरो कुरो चाहिँ उकुस मुकुस छ, यो चाहिँ मैले भन्नै पाइनँ भन्ने तपाईँलाई पनि लागेको होला सायद, त्यस्तो कुनै लागेको छ भने केही भनिदिनुहोस् न हाम्रो दोर्शक के अरे हाम्रो दर्शक श्रोताहरूको अगाडि।
पक्कै पनि कस्तो भनेदेखि यो म आज मलाई यो परेको छ, यो भनेको मेरो पर्सनल रूपमा मात्रै नहेरिदिनु होला, यो सम्पूर्ण प्रेसलाई नै परेको कुरा हो। किनभनेदेखि आज मलाई थ्रेटन आयो, मैले त्यो जसरी हुन्छ त्यो ह्यान्डल गर्छु होइन, भोलि अर्कोलाई आउला। यो बेला चाहिँ हामी सम्पूर्ण प्रेसहरू एकजुट हुन आवश्यक छ र कसैले पनि खुल्ला रूपमा अथवा स्वतन्त्र रूपमा पत्रकारिता गर्दाखेरि धम्क्याउने, उसको हातखुट्टा बाँध्ने काम चाहिँ गर्नु हुँदैन र कसैले धम्क्याएको भरमा वास्तविकता बाहिर ल्याउनबाट डराउनु पनि हुँदैन भन्ने खालको मेरो चाहिँ सोचाइरहेको छ र त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you so much.